Hello everyone, welcome to Now One. So hello everyone, welcome and welcome back to our channel. If you guys are new to our channel, then please don't forget to
like, share, comment, share and subscribe
and hit the notification bell. So आज फेरि पनि हामी एउटा नयाँ रियाक्सन भिडियो लिएर आइसकेका छौँ र आज हामी रियाक्ट गर्न जाँदैछौँ समाप्त सकस official music video featuring Witty the Vibe, produced by Himalaya Music र गीत रहेको छ It is what it is.
कसको?
It is भन्दा है, ढिला नगरिकन let's get into the video. Nap.
कस्तो राम्रो ठाउँ।
नेपाल होइन होला यो।
नेपालै होला नि।
गोदावरी हो जस्तो।
त्यही हो।
उसको साथ बिना सास फेर्न पनि लाग्छ गाह्रो। ए दैव मलाई लैजाऊ तिमी सक्दो चाँडो। तर अन्तिमपल्ट भेटी उसलाई गर्नु छ गुनासो। मेरो लासको मलामी जाओस् उसकै घरको बाटो। कति कुरा भन्न बाँकी एक्लै भेट्न मानेनौ, साथमा ल्याएको छु म लामी। तिम्रो इच्छा गर्छु पुरा, म गए पनि छाडी। तिमीलाई हेर्न मन थियो है, म पुग्या निकै माथि। उसलाई तारा मन पर्थ्यो, भन्थी रात नकटोस्। म टुटिदिए खुसी उसकै भागमा परोस्। अब टुटेको तारादेखि याद आउला मेरो, हे भगवान उसको सहरमा रात नपरोस्। मेरो यो हातमा खोज्छ तिम्रै बासना, म बादल बनी मिसिसके निलो आकाशमा। मेरो याद आए माथि हेरी गर्नु तिमी प्रार्थना, म थोपा बनी खस्छु फेरि तिम्रो नै हातमा।
तिमीबाट जाँदैछु टाढा, सम्हाल आफूलाई आँसु नझार। भेट होला फेरि अर्कै कथामा, किताब छ खुल्ला कहानी समाप्त। तिमीबाट जाँदैछु टाढा, सम्हाल आफूलाई आँसु नझार। भेट होला फेरि अर्कै कथामा, किताब छ खुल्ला कहानी समाप्त।
यो सम्बन्ध छुटिएसी कसै एउटा गाँठो, तिमीले बुन्या गलबन्दी बन्यो आज पासो। राख्दिन पाऊ भन्थे तिम्रो घरको बाटो, खोज भेट्ने छैनौ पाइला छु कहाँ चढी आएको थाहा छ। बदलिन केही म गए पनि छाडी, सुनसान होला घर एउटा कोठा होला खाली। गुमाइसक्यो हक अब सँगै छैनौ हामी, किन झार्दैछु आँसु एक अजनबीको लागि। नझार आँसु प्रेम बिनाको, आँखाको आँसुले निभ्दैन आगो चिताको। के हुन्छ उपाय यो प्रेम रोग पीडाको, कस्नु पुगे पासो लागे मृत्यु पनि इलाज हौ। मनै सके यो पीडा पनि बस्दैन, आँखा नै चिम्लिएसी आँसु पनि बग्दैन। सास नै रोकिए मुटु दुखाउन कोही सक्दैन, अस्तित्व नै सकिएसी तिमीले बिर्सिन नि पर्दैन।
खुसी धेरै बेर कता थियौ, एक्लै धेरै बेर भौतारिए, मुटु जलेर खरानी भो, अब कहाँ छु के मलामीको। तिमीबाट जाँदैछु टाढा, सम्हाल आफूलाई आँसु नझार। भेट होला फेरि अर्कै कथामा, किताब छ खुल्ला कहानी समाप्त। तिमीबाट जाँदैछु टाढा, सम्हाल आफूलाई आँसु नझार। भेट होला फेरि अर्कै कथामा, किताब छ खुल्ला कहानी समाप्त।
नाइस। ओए।
नाइस।
छोटो मिठो यो हो नि त हेमको clothing partner. It is what it
Guys, this was सुट्टामा गरेको गाइज, चुराङ न विडी।
के अरे त्यो सिङ्गरको नाम?
सो गाइज, के भन्छ अरे? मलाई त बोलेको थिएन नि यार। सो गाइज, this is हाम्रो चाहिँ के भन्छ अरे, सेकेन्ड थर्ड टाइम होला इतिशकोमा चाहिँ, अनि विडीकोमा चाहिँ सेकेन्ड टाइम जस्तो लाग्यो होइन। अनि दुईजनाकोमै धेरै पछि हामीले रियाक्ट गरेको, एकदमै मजा लाग्यो। यो कोल्याब चाहिँ एकदम राम्रो लाग्यो। विडीको पनि हामीले, ओके, विडीको नाम चिनेको थिएन नाम।
होइन, आवाज
त्यही त, मैले नाम पनि सुने जस्तो लाग्यो, अनि त्यो आवाज पनि कता कता गुन्जे जस्तो लाग्यो।
त्यही त नि, विडीको पनि हामीले लास्ट टाइम केमा गरेको थियो? सुट्टामा गरेको थियो। अनि त्यो गीत चाहिँ हामीलाई यस्तो दामी लागेको थियो, यस्तो बबाल लागेको थियो।
सुट्टा।
अनि इतिशको त अब, इतिशको त कुरै गर्न परेन।
हाम्रो पोखराको शान भन्ने। यो गीत चाहिँ जे होस् के भन्छ अरे, बिट चाहिँ एकदम सिम्पल अनि हल्का सिम्पल टाइपको एकदम।
लिरिक्सहरू सुन्नु पर्दाखेरि गाइजहरू होइन, तपाईँहरूले लिरिक्स सुन्नुभयो कि भन, लिरिक्स सुन्दाखेरि चाहिँ एकदम गहिरो गहिरो थियो कि एकदमै टचिङ।
फेरि के हो त्यो अनि एकदम स्याड थियो के।
त्यो चाहिँ नि त्यो स्याड थियो अनि आफूलाई चाहिँ ब्लस भइरहेको भनेको नि।
I think दुईजना मध्ये एकजनाको ब्रेकअप भएको छ क्या।
कस्तो?
जस्तो मलाई लाग्यो अलिकति, होइन भनेको मात्रै है, फेरि don't be serious. त्यो उस पार्ट के भेट होला अर्को कथामा, किताब चाहिँ खुल्ला छ तर कहानी चाहिँ समाप्त भन्नेवाला पार्ट भयो।
समाप्त।
अनि त्यसपछि जस्तै म के अरे अस्तित्व नै नरहेसी बिर्सनु नै पर्दैन भन्ने त्यो भयो, त्यो वर्ड भयो।
कति धेरै के बिर्सनु नै पर्दैन अरे के। बिर्सनै पर्दैन अरे।
अनि त्यसपछि त्यो हाम्रो विटी कस्तो विटी भएको यार।
कति धेरै वर्डहरू अघि यसो विडी।
विडी, उहाँको चाहिँ नि त्यो उसवाला एकदम मन परेको कि म मऱ्यो भने मेरो मलामी चाहिँ उसको घर अगाडिबाट त्यहाँबाट यसरी कस्तो एकदम मिलाउनु त मिलाउनै भयो, ऱ्याप भएपछि मिलाउनै पर्यो होइन मतलब।
उसकै बाटोबाट जाओस्।
नमिले त फेरि गफ गरे जस्तो हुन्छ कि फेरि।
हामी जस्तो।
नमिले फेरि सिरुपाते।
बिचरा।
अस्ति मलाई याद आएको।
नमिले नमिले फेरि उसो न क्षमा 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 होला।
ल नाइस।
नमिले फेरि त्यस्तो चाहिँ नमिले फेरि क्षमा क्षमा।
यस के भन्छ अरे, अनि विडीको चाहिँ त्यो लिरिक्स थियो नि, जे होस् अञ्जनाले भने जस्तो मेरो बितेमा अञ्जनाले अघि भनेको थियो नि त।
मैले भनेको।
मलामी।
मलामी जाँदाखेरि चाहिँ
बित्यो भने।
मलामी जाँदा चाहिँ मेरो बाटोबाट जान परोस् अनि मलाई सम्झ्यो भने।
अनि एउटा कुरा नोटिस गरेको थियो फेरि अर्को के भन्छ अरे हाम्रो इतिसले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि भित्रभित्रै जलेर खरानी भइसक्यो भने मलाई चाहिँ
किन चाहियो अरे, किन जान पर्यो अरे।
हामी त ऱ्यापमा हाँसेको होइन है, हामी आफ्नै कुरामा हाँसेको। त्यस्तो रे ल भन्नु न।
चुप लाग। अनि त्यही भनेको अनि के भन्छ अरे, अनि विडीकोमा थियो नि म त्यो मलाई सम्झिँदा मलाई सम्झियो भने चाहिँ तिमीले चाहिँ अब मलाई याद गर अनि पानी बनेर तिम्रो हातमा आउँछु भन्थ्यो नि, त्यो लिरिक्स पनि I really love it, एकदम मन पर्यो त्यो लिरिक्स पनि। अनि इतिसलाई चाहिँ जे होस् हल्का डिफ्रेन्टमा देख्यो, जहिले पनि त्यो हेभी हेभी ऱ्याप हुन्थ्यो नि त इतिसको चाहिँ, त्यो एकदम धेरै बार्सहरू भएको यस्तो क्रान्तिकारी टाइपको इङ्ग्लिसमा मिक्स भएको त्यस्तो टाइपको हुन्थ्यो नि त।
क्रान्तिकारी हो कि मेरो शब्द
अनि यो के यो चाहिँ हल्का मेलोडीतिर रहेछ नि त, अनि एकदम राम्रो सुनेको यो पनि इतिसको चाहिँ।
पनि सुहाउँदो रहेछ।
अनि यो कोल्याब चाहिँ एकदम राम्रो। कस्तो डरलाग्दो रहेको के हो त्यहाँ साइडमा।
मलाई किन किन साथीहरू उता मात्रै हेर्न मन लाग्छ।
अनि त्यो एउटा लिरिक्स एउटा पोइन्ट भन्थ्यो इतिसले, त्यो पासो पनि उस हुन्छ भनेर के भन्छ अरे?
यस्तो तिमीले बुनेको गलबन्दी मेरो लागि
पासो भयो अरे।
यस्तो खतरा खतरा भन्छ।
बुझ्यौ तैँले?
त्यो गलबन्दी। यसरी के
त्यो फेरि त्यो गलबन्दी
त्यो गलबन्दी।
त्यो गलबन्दी जलाइदेऊ न।
त्यो गलबन्दी जलाइदियो। यो पासोको बाटोतिर चाहिँ नलागौँ है गाइस।
अझ यस्तो टाइपको गीतहरू निकाल्नु।
यस, यस्तै यस्तै टाइपको अझै गीतहरू निकाल्नु, किनभने हामीलाई यो वाला इतिस चाहिँ नि अझै मन पर्यो।
मन पर्यो।
त्यो पहिलाको मन नपर्ने भन्ने भनेको होइन, विटी पनि भन्दैछु त यार। अनि प्लस अब विटीको पनि जस दुईजनाकै डिफ्रेन्ट भयो नि त यो, अनि एकदमै राम्रो लाग्यो यस्तो गीतहरू सुन्दाखेरि पनि। अलिकति अझै यो चाहिँ के अरे यो चाहिँ अलिकति मुटु टुक्रेको वाला गीत भयो कि अलिकति लभ सङहरू के, लभ सङ ल मुभ अन भएर अर्को नयाँ केटी भेटाएको गीतहरू बनाउनु मजा आउँछ सुन्न है।
फ्लर्ट गरेको वाला। तिमीहरू मजाले लाग्छ भनेर।
यस, अनि त्यसो
अहिले हेर, यस्तो सेन्टी यस्तो भन्दाखेरि नि कस्तो भएर आफूलाई, अनि लभी डबी हुँदाखेरि के होला, म आकाशमा पुग्छु होला साथीहरू।
वाउ, त्यही। अनि भिडियो पनि गाइजहरू, भिडियो वाज भेरी एस्थेटिक है, एकदम राम्रो।
दुईजना मात्रै एकान्तमा।
एकदम राम्रो देखेको। अनि
लास्ट मलाई त लास्टको मन परेको ठ्याक्क।
यस्तो माटो समाप्त भन्दै अब हाम्रो भिडियो पनि समाप्त गर्छौँ गाइस।
समाप्त।
यहाँबाट बालुवाले यस्तरी भन्छन् भन्दै तपाईँहरूले चाहिँ कमेन्ट गर्नुभएको छैन भने कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, लाइक गर्नुभएको छैन भने गर्नु होला, सेयर गर्नुभएको छैन भने गर्नु होला, बेल आइकन थिच्नु भएन भने थिच्नु होला, भिडियो हेर्नु भएन भने हेर्नु होला। सो उहाँको च्यानलमा गएर हेर्नु भएन भने हेर्नु होला, सब्सक्राइब पनि गर्नु होला र हाम्रोमा हेर्नु भएन भने पनि हेर्नु होला भन्दै ढिला न see you guys in our next video.
उसको साथ बिना सास फेर्न पनि लाग्छ गाह्रो, ए दैव मलाई लैजाऊ तिमी सक्दो चाँडो, तर अन्तिमपल्ट भेटी उसलाई गर्नु।